हेलो नमस्ते, हामी खानी डाँडामा छौँ यति बेला। यो पछाडि यहाँ पानी छ, यो पानीमा एकजना भाइ हुनुहुन्छ पछाडि ह्यान्डसम। र हामी आउँदै गर्दा यहाँ चाहिँ यो भाइले ढुङ्गा चाहिँ यो सबै ढुङ्गा ऊ भाइले चाहिँ बनाएको हो यहाँनिर, तपाईँहरूले जति देखिरहनु भएको छ। र अलि नजिकै भएर कुरा गर्छु म भाइसँग। भाइको नाम के हो?
भुवन देवकोटा हो दाइ।
हजुर, भुवन।
भुवन देवकोटा।
कहाँ बस्नुहुन्छ?
यहीँ यता गोपाली।
अनि हामी भिडियो बनाइरहेछौँ, अघि तपाईँ यहाँनिर अहिले फोडिरहनु भएको थियो होइन?
हजुर।
त्यो ढुङ्गा कसको लागि हो?
यो यहाँ खानडाँडामा घरहरू बन्छन्, त्यही घरको जगहरूको लागि हो।
ए, अनि तपाईँले कसैबाट उ गर्नुहुन्छ कि तपाईँ आफै राख्नुहुन्छ पछि हुन्छ?
नै हामी दिन्छौँ, बेच्छौँ हामीले।
हजुर।
अनि उनीहरूले किनेर लग्छन् हामीबाट।
कसरी बेच्नुहुन्छ बेच्दाखेरि?
1000-1200 रुपियाँ घनमिटर।
घन मिटर?
हजुर।
एउटा यो ढुङ्गा छ नि, यो ढुङ्गा छ नि, ठ्याक्कै यो ढुङ्गा, यो ढुङ्गालाई कति जति हुन्छ यो
हजुर। हजुर। यो 20-30 रुपियाँ जति पर्छ।
एउटा ढुङ्गालाई?
हजुर।
अनि यो खोलाबाट निकाल्दै हुनुहुन्छ, यहाँबाट निकाल्दाखेरि कसैले के भन्छ कि यहाँ पनि के हुन्छ?
केही भन्दैन नि, अब पहिरो आएको हो, त्यसैले यहाँ गाई बाख्रालाई पानी खाने ठाउँ पनि छैन, बनाउनु पर्ने हो, त्यो छैन, पानी खाने ठाउँ पनि बनाउनु पर्ने हो, निकाल भन्छन्। हामी सल्लाहले निकालेको।
ए, कति भयो भाइले यो काम गर्न थाले?
हामी बच्चैदेखि गरेको दाइ।
ए, अहिले कति वर्ष भयो?
अहिले त मलाई 16 वर्ष जति भयो।
16 वर्ष।
हजुर।
यहीँ हो तपाईँको घर पनि?
हजुर, यहीँ अगाडि।
अनि के गर्नुहुन्छ, पढ्नुहुन्छ कि पढ्नुहुन्न?
पढ्छौँ।
कतिमा?
10मा।
10मा?
हजुर।
अनि यसरी कति जति कमाइ हुन्छ तपाईँको चाहिँ?
दिनमा 1000 रुपियाँ जति बस्छ दाइ।
दिनमा 1000?
हजुर।
हिजो आज छुट्टीमा यो गर्नुहुन्छ।
हजुर।
तपाईँको हातमा त ठेला पर्ला नि यसरी होइन?
अँ, हेर्नु न, यस्तो हुन्छ यस्तो।
ओहो, तपाईँको हात यता यता देखाउनु त, माथि देखाउनु त। यसमा यो हात चाहिँ तपाईँको पुरा यो चोक्टै गएको छ, दुख्दैन?
हजुर। दुख्दैन, बानी परेर दाइ, दुख्दैन त्यति।
अनि यो चाहिँ बाध्यताले हो कि रहरले हो कि कसरी हो तपाईँहरू?
नाइ दाइ, अब त्यत्तिकै खाली किन बस्ने घर भनेर यो बिदामा फेरि हल्का भयो नि केही होला घरायसी काममा भनेर लाग्ने दाइ।
अनि कति जति यो लगभग फुटायो होला जस्तो लाग्छ, कति घनमिटर जति भयो होला लाग्छ?
यो यति त 6 घनमिटर जति भयो होला जस्तो लाग्छ दाइ, 5-6 घनमिटर।
यो यति यति यो अहिले जति छ यो सबै 6 घनमिटर?
हजुर यति। हजुर।
ए, घनमिटरको कति भन्नुभएको थियो अघि?
1000-1200 त्यस्तै।
अनि दसैँ बिदा, दसैँ तिहार, तिहारसम्मै हुन्छ?
हजुर। हजुर।
तिहारसम्मै हुन्छ। अनि कति जति कमाइ हुन्छ होला यो 15-20 दिनमा?
त्यस्तै होला दाइ, 15-20 हजार जति हुन्छ।
आफ्नो खर्च निकाल्नुहुन्छ।
हजुर।
तपाईँको स्कुलको खर्च चाहिँ कति आउँछ?
त्यस्तै।